पनि फादरहरू हुनुहुन्छ, हजुरहरू सबैलाई ह्याप्पी फादर्स डे भन्न चाहन्छु। परमेश्वरको वचनमा यस्तो लेखिएको छ, तिम्रो छोराछोरीहरू तिम्रो टेबल वरिपरिका जैतुनको मुना जस्तो हुनेछन् भनेर लेखेको छ। आज हाम्रो त्यो परमेश्वरको वचन हाम्रो मण्डली परिवार सबैकोमा आशिष आएको होस् भन्ने कामना गर्छु।
हामी स्वागत गर्छौँ। हामी स्वागत गर्छौँ। आउनुहोस् आत्मा। संसारिक इच्छा हामी पन्छौँ जसै हृदयभरि आशा उठाउँदै।
हृदय तिम्रो, हृदय तिम्रो हताश भए शक्ति छ तिम्रो लागि। हृदय तिम्रो हताश भए शक्ति छ तिम्रो लागि। मुक्ति र ज्योति तिम्रै लागि, येशू कहाँ लिन आऊ आज। मुक्ति र ज्योति तिम्रै लागि, येशू कहाँ लिन आऊ आज। येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई। येशू बोलाउँछन्, येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई। सब रोगलाई निको पार्ने शक्ति छ उनी कहाँ, सब रोगलाई निको पार्ने शक्ति छ उनी कहाँ। तत्पर छन् तिम्रो मुक्तिदाता, प्यार गर्न सधैँ तिमीलाई। तत्पर छन् तिम्रो मुक्तिदाता, प्यार गर्न सधैँ तिमीलाई। येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई। येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई।
अनि मण्डली अनि मण्डलीको परिवारको लागि पनि हामी प्रार्थनामा सम्झनेछौँ। एकअर्कालाई प्रार्थनामा हामी सम्झेर उहाँहरूको पारिवारिक कुराहरूको निम्ति, आत्मिक कुराहरूदेखि लिएर हरेक कुराहरूको निम्ति चाहिँ हामी प्रार्थना गरिदिनेछौँ। बिहान बेलुकाको प्रार्थनामा हामी एकअर्कालाई सम्झौँ।
लिनुहोस् अर्पण, लिनुहोस् चढाउँछौँ, लिनुहोस् पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् तन, लिनुहोस् अर्पण, लिनुहोस् चढाउँछौँ, लिनुहोस् पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि, तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो।
विशेष फादर्स डेको उपलक्ष्यमा मेरो तर्फबाट अनि हामी कोयर झुन्डको तर्फबाट ह्याप्पी फादर्स डे भन्न चाहन्छौँ। आज विशेष दिन छ, साँच्चै नै बुवाहरूलाई सम्मान गर्ने दिन। अनि हामी विशेष भागमा पनि छौँ। हामी सुरुदेखि नै पवित्र आत्माको उपस्थितिमा छौँ अनि पवित्र आत्मा यस ठाउँमा उपस्थित हुनुहुन्छ। अनि हामीलाई थाहा छ परमेश्वरको धेरै एट्रिब्युट्सहरू, धेरै धेरै रूपहरू छ। अनि परमेश्वरलाई हामी सृष्टिकर्ता भन्छौँ, परमेश्वरलाई हामी मुक्तिदाता भन्छौँ, हामी परमेश्वरलाई अल्फा अनि ओमेगा भन्छौँ। विभिन्न नामहरूले हामीले परमेश्वरलाई बोलाउँछौँ। अनि त्यो मध्ये एउटा नाम चाहिँ परमेश्वर बुवा हुनुहुन्छ भन्ने नाम पनि हो। अनि सायद मैले पहिला पनि एकचोटि भनिसकेको छु, किनभने यो शब्द बुवा भन्ने शब्द चाहिँ it's the closest we can relate to. अनि परमेश्वरलाई अरू नाउँ भन्दै गर्दा पनि जब म परमेश्वरलाई मेरो बुवा भनेर बोलाउँछु भने अनि that's the closest we connect, होइन? किनभने हामीलाई थाहा छ बुवा कस्तो हुनुहुन्छ। अनि हामी धेरैजनाको जीवनमा बुवाहरू एकदम उदाहरणीय बुवाहरू हुनुहुन्छ, कतिजनाको हुनुहुन्छ हुनुहुँदैन थाहा छैन। तर स्वर्गीय परमेश्वर अनि तपाईँ अनि मेरो बुवा चाहिँ अनि हाम्रो निम्ति सधैँ 24 घन्टा अनि जति पनि मिनट छ, सेकेन्ड छ, हरेक समय उपस्थित हुने, तपाईँ र मेरो वास्ता अनि फिक्री गर्नको लागि अनि हामीलाई वास्ता गरिकन हामीलाई प्रेम गर्नको लागि हर समय उपलब्ध हुने परमेश्वर अनि उहाँ चाहिँ हाम्रो बुवा हुनुहुन्छ। अनि भजन सङ्ग्रह 121मा दाउदले भनेका छन्, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्दछु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजने परमप्रभुबाट मेरो गुहार आउँछ। आमेन। अनि आज तपाईँ अनि मेरो बुवा चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ स्वर्ग र अनि पृथ्वी सृष्टि गर्ने परमेश्वर तपाईँ र मेरो बुवा हुनुहुन्छ। अनि आज तपाईँ र मैले कसलाई गुहार गर्ने भन्दा चाहिँ उहाँलाई नै गुहार गर्ने हो है। अनि यो समयमा हामी साँच्चै अनि परमेश्वरको उपस्थिति अगाडि जानेछौँ अनि भजनलाई गाउनेछौँ अनि हामी हृदयहरू लिएर आउनेछौँ, हामी तयार गर्नेछौँ आफूले आफूलाई अनि परमप्रभुको उपस्थिति अगाडि जानेछौँ अनि परमप्रभुलाई धन्यवाद दिनेछौँ, कारण उहाँ सबै जान्नुहुने देख्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। अनि हामीलाई सम्हाल्नुहुने, हामी लड्दाखेरि हामीलाई उठाउनुहुने, हामी कमजोरी हुँदा हामीलाई बल दिनुहुने उहाँ हाम्रो बुवा हुनुहुन्छ। हामीलाई अनि अँगालोमा आफ्नो काँधमा राखेर बुवाले डोर्याए जस्तै अनि उहाँले हामीलाई डोर्याउनु भएको छ प्रियहरू। अनि साँच्चै अनि यो समयमा चाहिँ अनि हाम्रो परमेश्वरलाई अनि हामी आराधना गर्नेछौँ। मलाई सम्हाल्नु हो, मलाई डोर्याउनु हो, म त कमजोर छु, लडखडाउँदछु।
कि म सक्दिनँ जिउन तपाईँ बिना येशू, तपाईँलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना येशू।
हाम्रो हात उचाल्दै यो कुरालाई घोषणा गर्नेछौँ, तपाईँलाई भेट्न आएको छु प्रभु।
तपाईँ बिना जिउन तपाईँ बिना जिउन तपाईँ बिना जिउन सक्दिनँ प्रभु, कारण मलाई तपाईँ चाहिन्छ प्रभु। आउनुहोस्, हामी परमप्रभुलाई यस समयमा उचाल्नेछौँ, कारण हामी कमजोर हुँदा हाम्रो बल उहाँ हुनुहुन्छ। आज हाम्रो पुकारहरूलाई सुन्नुहुने परमेश्वर उहाँ मात्रै हुनुहुन्छ। हामी यो समयमा उहाँको सम्मुखमा जानेछौँ अनि हामी उहाँलाई आराधना चढाउनेछौँ, हाम्रो स्वरहरू उचाल्नेछौँ, परमप्रभुलाई भन्नेछौँ, प्रभु तपाईँलाई भेट्न आएको छु म, तपाईँलाई पुज्न आएको छु, तपाईँको आदर गर्न आएको छु प्रभु। कारण तपाईँ जस्तो परमेश्वर अरू को नै छ र प्रभु, मलाई वास्ता गर्ने अनि मेरो फिक्री गर्ने परमप्रभु तपाईँ बाहेक अरू को नै छ र प्रभु। हालेलुया, हालेलुया। मेरो मुक्तिदाता प्रभु, मेरो बुवा आज मलाई लड्न लडाउन जित्नबाट जोगाउने परमेश्वर तपाईँ प्रभुलाई म धन्यवाद गर्दछु। तपाईँलाई म उचाल्दछु प्रभु, तपाईँ परमेश्वरलाई, तपाईँ प्रभुको नाउँलाई, तपाईँ परमेश्वरको नाउँलाई उचाल्दछौँ प्रभु। कारण प्रभु तपाईँ परमेश्वर बाहेक हाम्रो को नै छ र प्रभु। तपाईँ परमप्रभु परमेश्वर। हालेलुया। साँच्चै परमप्रभु परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु, विशेष तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि प्रभु। आज हामी जस्तो अयोग्यलाई, हामी जस्तो निकम्मालाई तपाईँले प्रेम गर्नुभयो प्रभु। अनि तपाईँ परमप्रभुले हाम्रो नाउँ काटेर बोलाउनु भयो, हाम्रो आमाको गर्भदेखि तपाईँले हामीलाई रच्नुभयो, हाम्रो पिता अनि बुवा तपाईँ हुनुभयो प्रभु, हामीलाई वास्ता गर्नुभयो प्रभु। प्रभु हामी लड्दा अनि चिप्लँदा प्रभु तपाईँ परमेश्वरले सम्हाल्नुभयो अनि हाम्रो चोटमा, हाम्रो घाउमा मलमपट्टि लगाउनु भयो परमप्रभु। हामीलाई सिकाउनु भयो, जिउन सिकाउनु भयो प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ प्रभु। हामीसँग तपाईँलाई दिनको निम्ति केही पनि छैन प्रभु, यो धन्यवादका भेटीहरू मात्रै हो प्रभु। ग्रहण गर्नुहोस् प्रभु। हामी हृदयदेखिका धन्यवाद, महिमा अनि प्रशंसा लिएर आएका छौँ प्रभु तपाईँ प्रभुको चरणमा। आज यो ग्रहण गर्नुहोस् प्रभु। आज हामी जान्दछौँ प्रभु, अनि स्वर्गमा परमप्रभु यो सुगन्धित धूप झैँ पुगेको छ प्रभु हाम्रो यो आराधना, अनि हामीहरूको आराधनामा विराजमान हुनुहोस् प्रभु। धन्यवाद। फेरि पनि सबै बिन्ती प्रार्थना अनि आदर अनि महिमा अनि भक्ति तपाईँ प्रभुलाई चढाउँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा,